प्रसङ्ग जिद्दु कृष्णमूर्तिको। उनलाई सानै अवस्थामा उनी साथीहरूसँग खेलिरहेकै अवस्थामा अल्कट भन्ने महोदयले उनलाई देखे। देख्नासाथ उनको शरीरबाट निस्केको आभा मण्डललाई ठम्याए। कसै कसैले यसलाई नाङ्गो आँखाले पनि देख्न सक्छन्। नाङ्गो आँखाले देख्ने तरिका पनि छ। यही तरिकाको छुस्स कुरा गर्नुपर्दा यहाँ जहाँ टिका लाउने ठाउँमा कालो टिका लाउनुहोस् या रातै लाउनुहोस्, ऐनाको अगाडि उभिनुहोस् अनि ब्याकग्राउन्ड चाहिँ सेतो हुनुपर्छ पछाडिको। यहाँ तेस्रो नेत्रमा एकछिन सिसामा ऐनामा हेर्ने हो भने त्यो ब्याकग्राउन्ड जुन पछाडि सेतो रहँदा टाउकोबाट निस्केको आभामण्डलहरू ठ्याक्कै आँखा नझिम्काउने हो भने देखिन थाल्छ। यो एउटा तरिका। अनि यो त शरीरभरिबाट निस्केको हुन्छ। यो हातको आभामण्डल हेर्ने तरिका, यो ब्याकग्राउन्डमा यदि सेतो पर्दा छ या सेतो वाल छ भने यसलाई दुई औँला यसरी खोलेर यो औँला दुई औँलाको बिचको ग्यापलाई चाहिँ हेर्दै जानुहोस्, एकछिनमा त्यहाँबाट लाइट निस्केको देखिन्छ। तर आँखा भने झिम्क्याउन पाइँदैन। यो आभामण्डललाई हेर्ने तरिका। या जो कोही मान्छेको आभामण्डल हेर्नु छ भने उसको ब्याकग्राउन्डमा सेतो पर्दा हुनुपर्छ र उसको शरीरको कुनै पनि पार्टमा, खास गरी अनुहारको टिका लाउने ठाउँमा, नाकमा या मुखमा ट्वाँ परेर हेऱ्यो भने बिस्तारै आभामण्डल देखा पर्न थाल्छ। अलिकति मेहनत गर्नुपर्छ, तर कोही कोही मान्छेमा यो क्षमता बहुत हुन्छ, त्यसकारण मान्छेलाई हेर्न साथ आभामण्डल ठ्याक्कै फेला पार्न सक्छ। र यो आभामण्डल तपाईँको भूतकाल पनि बताउँछ, भविष्य पनि बताउँछ यसले, किनकि आभामण्डलको रङ्ग अनुसार तपाईँको स्वभाव बताउँछ। कोही मान्छे मर्न अगाडि 6 महिना अगाडिदेखि आभामण्डलमा कालो कलर बढी देखिन थाल्छ। कोही मान्छे प्रेममा छ, बहुत करुणामा छ भने पिङ्क कलर यानि गुलाबी कलर बढी देखिन थाल्छ। र कोही मान्छे रिसमा छ भने रातो कलर बढी देखिन थाल्छ। कोही मान्छेमा आध्यात्मिक चेत बढी छ भने प्याजी कलर बढी देखिन थाल्छ। यसरी आभामण्डलले तपाईँको भूतकाल र वर्तमान इभन भविष्य पनि बताउन सक्छ यदि यसमा अलि गहिरोमा अध्ययन गर्ने हो। अल्कट महोदयमा त्यो खुबी थियो, त्यसकारण उनले जब कृष्णमूर्तिलाई देखे, देख्न साथ ठम्याए कि यो केटा अहिले जुनसुकै हालतमा जुनसुकै अवस्थामा रहे पनि भविष्यमा त यिनी विश्वगुरु बन्न सक्छ, किनकि उनको आभामण्डलले बताइरहेको छ। आभामण्डलमा त्यो सेतो रङ्ग बढी भयो भने ज्ञानको सम्भावना बढी छ भन्ने कुरा बुझिन्छ। त्यो सेतो रङ्ग प्रचुर मात्रामा थियो। अल्कटको टिम थियोसोफिकल सोसाइटी, त्यो थियोसोफिकल सोसाइटीले अब यो संसारलाई रक्षा गर्नको लागि एउटा विश्व स्तरको गुरु चाहिन्छ। त्यो गुरु जसमा मैत्रेय बुद्धको आत्मा आउन सक्छ, जोडिन सक्छ, किनकि बुद्धले बित्न अगाडि अर्को 5000 वर्षमा मैत्रेय बुद्धको रूपमा अवतरित हुने कुरा गर्नुभएको थियो। र त्यो मैत्रेय बुद्धको रूपमा आउने त 5000 वर्ष अगाडि बुद्धको घोषणा अनुसार, तर त्यो आत्मालाई, त्यो चेतनालाई, त्यो कन्सियसनेसलाई त्योभन्दा अगाडि पनि त ल्याउन सकिन्छ। र यसैको लागि एउटा यस्तो आभा मण्डल भएको मान्छेको खोज थियो।
त्यो अड्यारमा आएर, इन्डियाको दक्षिण भारतमा आएर, मद्रासको सेरोफेरोमा आएर त्यो कुरा टुङ्गो लाग्छ। र यो केटा भन्न परोइन जिद्दू कृष्णमूर्तिको रूपमा आज फिलोसफर अफ the philosophers भनिन्छ उनलाई। यसरी विश्व स्तरको गुरुलाई पत्ता लगाउने काम सानो छँदा कसले गरेको थियो त भन्नाले आभा मण्डल रिडरले गरेको थियो। अनि त्यो सोसाइटी थियोसोफिकल सोसाइटी थियो। अनि त्यो सोसाइटीको संस्थापिका म्याडम ब्लाभेट्स्की थिइन्। एक दिन भन्न परोइन कृष्णमूर्तिकै शब्दमा उनको म्युटेसन हुन्छ। म्युटेसन भनेको ट्रान्सफर्मेसन, म्युटेसन भनेको एउटा रूपबाट अर्को रूपमा आउनु, जस्तै बिरालोको म्युटेसनबाट बाघ बने जस्तो उनको म्युटेसन भयो। उनलाई अड्यारबाट उठाएर इङ्ल्यान्ड लग्नको लागि थियोसोफिकल सोसाइटीले बहुत कसरत गर्नु पर्यो, किनकि त्यो परिवारले आफ्नो बच्चालाई कहाँ पठाउँछ त? त्यसकारण त्यहाँ बहुत कति समयमा लिगल इस्यु पनि आयो। थियोसोफिकल सोसाइटीले देखिसके पछि आउने बुद्ध पुरुष यिनमा अवतरण हुन सक्छ, तर छोरा कसैको पर्यो फेरि। त्यसकारण त्यहाँ बहुत लामै सङ्घर्ष भयो र त्यो लामै सङ्घर्षपछि एउटा कुरामा उनीहरू राजी हुनु पर्यो कि कृष्णमूर्ति एकजनालाई मात्रै त नपठाउने, उनको भाइ नित्य छ उनलाई पनि पठाउने र अरू पनि सम्भावित केटाहरू भनेर अरूलाई पनि लग्नु, एक किसिमबाट एक जट्ठालाई लग्नु। अनि कृष्णमूर्तिसँग उनको भाइलाई लग्नु पर्नुको कारण नित्यलाई के थियो त भने नित्य र कृष्णमूर्तिको बहुत प्रेम प्यार, बहुत लगाव थियो। कृष्णमूर्तिलाई मात्रै चट्ट छुटाएर, त्यो पनि सानो बच्चालाई, 9 10 11 वर्ष कति वर्षको सानो उमेरको बच्चालाई परिवारबाट छुटाएर लग्नु त्यो भनेको चान्चुने कुरा थिएन। तर अन्ततः उनले साह्रै माया गर्ने, प्यार गर्ने भाइसहित र अरू पनि राजगोपाल भन्ने अर्को मित्र, यस्तो ग्रुपसहित इङ्ल्यान्ड लगियो र उनीहरूको शिक्षा दीक्षा, आध्यात्मिक वातावरण सबै तयार पारिँदै थियो। त्यो वातावरण यस्तो वातावरण जुन वातावरणमा यो केटाको शरीरमा बुद्धको चेतना, मैत्री बुद्धको चेतना प्रविष्ट होस्, आयोजन त्यही थियो र उनीहरू त्यसमा सफल पनि भए। कृष्णमूर्तिको म्युटेसन भइसकेपछि, यानि हामीले प्रयोग गर्ने शब्दमा उनी इनलाइटेन्ड भइसकेपछि, फुल्ली इनलाइटेन्ड भइसकेपछि, त्यसपछि जुन सोसाइटीले उनलाई हुर्काए बढाए त्यो सोसाइटीको पार्ट उनी रहेनन्। किनभने उनको म्युटेसन पछि उनको बुझाइ के थियो भने ज्ञान भनेको, मुक्ति भनेको कुनै संस्थाले दिने चिज होइन। ज्ञान भनेको, मुक्ति भनेको कुनै व्यक्तिले दिने कुरा पनि भएन। ज्ञान भनेको, मुक्ति भनेको कुनै निश्चित बाटो समातेर पुग्ने ठाउँ पनि होइन। The truth is pathless land. हो, सत्यको कुनै बाटो नै हुँदैन। यस्ता यस्ता दर्शन उनले अगाडि सारे र उनले अरबौं होइन खरबौं रुपियाँको संस्था थियो त्यो, खरबौं खरबौं त्यही बेला। त्यो सबै कुरालाई छोडेर एक्लै हिँडे, जसले उनलाई हेरचाह गरिरहेकी थिइन् मध्ये एकजना एनी बेसेन्ट र अर्को पनि थिइन्, र चिठी लेखे, म मागेर खान तयार छु, अब कुनै संस्थाको पार्ट बनेर म गुरु बन्न तयार छुइनँ। That was mutation. हो, शब्दले म गुरु बन्दिनँ, म कसैको गुरु होइन, मेरा कुनै चेला छैनन् भन्दै रहे, तर व्यवहारमा उनको जति चेला धरतीमा कोही पनि भएनन्। त्यो बेलाको कुरा चेला भनिँदैनन्, तर उनलाई सुन्ने, उनलाई फलो गर्ने मान्छेहरू करोडौँमा पुगे। तर शब्दले उनले कहिले पनि आफूलाई गुरु मानेनन्। र यिनै कृष्णमूर्तिको एउटा प्रसङ्ग के थियो भने, नित्य उनका भाइ जोसँग उनको सबभन्दा बढी प्यार र लगाव थियो, आमा बाबासँग भन्दा बढी एट्याचमेन्ट थियो, एक दिन बित्छन् र त्यो बित्दासम्म उनी बहुत पीडामा थिए, किनकि त्यहाँसम्म उनको म्युटेसन भइरहेको थिएन। त्यसको धेरै कालपछि, धेरै समयपछि एकजना मान्छेले, कृष्णमूर्तिको सेरफेरका मान्छेले नित्यको तस्बिर कता कता फेला पारेछन् र कृष्णमूर्तिलाई देखाएछन् नित्यको फोटो, जोसँग आमा बाबासँग भन्दा बढी प्यार छ, थियो प्यार हो। Now think, अनि कृष्णमूर्तिलाई त्यो फोटो देखाउँदा अब उसको रियाक्सन के होला? अब कृष्णमूर्ति त म्युटेटेड अवस्थामा छ, इनलाइटेन्ड अवस्थामा छ। तस्बिर देखाउँदा कृष्णमूर्तिले तस्बिर हेरे, बहुत निहाल्यो, कसको तस्बिर? Can you imagine it? तस्बिर हेरे उनले, देखाउने मान्छेले यसरी हेरे, कसको तस्बिर? सुन्ने मान्छे तीन छक्क परे, जसको बिना उनी एक मिनेट बाँच्न सक्दैन थिए। त्यसकारण नित्यलाई इङ्ल्यान्ड ल्याउन बाध्य भएका थिए अलकटहरू। त्यस्तो मान्छे आज बितेको 2-4 वर्ष के भएको थियो? 2-4 वर्ष के भएको थियो? उनको तस्बिर चिनेनन् उनले। यो को मान्छे सोध्दै थिए। पक्नु, सावधान सावधान। यो कुरालाई पतञ्जलिको सूत्रसँग दाँजेर हेर्नुपर्छ, किनकि यहाँ शब्द के छ त भने तत् उपराग उपेक्षित्वात् चित्तस्य वस्तु ज्ञात अज्ञातम भन्ने सूत्र छ। यानि एकचोटि मान्छे इनलाइटेन भएपछि, मुक्त भएपछि, ट्रान्सफर्मेसन भएपछि, म्युटेटेड भएपछि, म्युटेसन घटेपछि यो सारा जुन संसार हामीले देखिरहेका संसार छौँ, त्यो संसार नभए बराबर हुन्छ साइकोलोजिकल वर्ल्डमा। फिजिकल वर्ल्डमा त जस्ताको तस्तै छ संसार, तर मेरो साइकोलोजीमा it does not exist, किनकि मैले देखेको सारा संसार, मेरो दाई भाइ छोरा छोरी आमा बाबा, यो सारा संसार के हो त? मेरै विचारको विस्तार हो। यो कुरा हामी बुझ्दैनौँ, हाम्रो लेभलले यो बुझ्ने कुरा त भएन, तर हाम्रो लेभल जहिले पनि यही अवस्थामा त रहँदैन। कन्सियसनेसको लेभल, चेतनाको लेभल, यानि समाधि घटिसकेपछि, योभन्दा अगाडिको सूत्रमा के समाधि घटिसकेपछि यो संसार जस्ताको तस्तै रहन्छ रहँदैन भन्ने प्रश्न थियो, जिज्ञासा थियो। अनि यसको जवाफ के त भन्नाले यो रहन्छ पनि, यो रहँदैन पनि। किनकि यो जुन संसार तपाईँले छोरा छोरी आमा बाबा परिवार भूत भविष्य जीवन मृत्यु लाखौँ शब्दकोश छ नि तपाईँसँग, यत्र यत्र मोटा मोटा। त्यो शब्दकोशमा जे जति शब्द छ सबै वस्तु भएरै अवस्था भएरै शब्दकोशमा आएको हो। लाखौँ नेपाली शब्दकोशमै लाखभन्दा बढी शब्द छन्, इङ्ग्लिसमा जाने हो भने 10 लाखभन्दा बढी छ। तर यो 10 लाख कुराहरू does not exist. This is the projection of the mind. म सोच्छु र त यी कुराहरू छन्, म सोच्दै भने यी कुराहरू हुँदैनन्। सो मेरो बाउको मेरो विचार, मेरी आमा मेरो विचार, मेरो धन, मेरो पद, मेरो प्रतिष्ठा, मेरो भूत, मेरो भविष्य, जम्मै मेरो विचारको विस्तार हो। सबैले मलाई स्क्रिनमा हेरिरहनु भएको छ नि, त्यो स्क्रिनभित्र त म छुइनँ, त्यहाँ लाइट छ, त्यहाँ साउन्ड छ, राइट? त्यो स्क्रिनभित्र म छुइनँ कि मेरो साउन्ड आइरहेको छ त्यहाँ, मेरो चित्र आइरहेको छ त्यहाँ, तर म आइरहेको छुइनँ, आइरहेको भ्रम छ। आयो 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 आयो, राम्रो आयो राम्रो आयो राम्रो आयो, म आएको होइन, यो साउन्ड आएको हो, लाइट आएको हो, अर्को शब्दमा इलेक्ट्रिसिटी आएको। इलेक्ट्रिसिटी भनेको त भाइब्रेसन मात्रै हो। यो इलेक्ट्रिसिटी अफ हुनासाथ न त रहन्छस् न म रहन्छु, न तिमी रहन्छौ र म रहन्छु, न हजुर रहनुहुन्छ र न म रहन्छु। सो अहिले हामीले देखिरहेको स्क्रिनमा देखिरहेको विकासानन्द र विकासानन्दले देखिरहेका विश्व परिवार के हो त? Projection of the light and sound. Yes or no? Neither you exist here nor me exist here. न तपाईँ हुनुहुन्छ यहाँ न म छु, तर संवाद चलिरहेको छ, भएको जस्तो लाग्छ। ए सर पनि ठट्टा गर्नुहुन्छ, मैले देखिरहेको छु, भ्रम चाहिँ यही हुन्छ, हाँस्यो। ए सर पनि के के भन्नुहुन्छ, छँदैछौँ नि हामीहरू। No, this is the projection of the के त light and sound or projection of the electricity. यो इलेक्ट्रिसिटी डिस्कनेक्ट हुनासाथ, यो वाइफाई डिस्कनेक्ट हुनासाथ न तपाईँ त्यहाँ न म यहाँ, सक्यो। सो त्यस्तै यो संसार पनि, यो आमा, यो बाउ, यो दाई, यो भाइ, यो त अहिले इलेक्ट्रिसिटी चलेर तपाईँ र म देखे जस्तै विचार चलेर यी सारा कुरा चाहिँ भइरहेको। विचार शान्त हुनासाथ यी सबै कुरा शान्त हुन्छन्। अनि विचार अलि बेसी अशान्त भइदियो भने नभएको कुरा पनि देखिन थाल्छ। जस्तै स्किजोफ्रेनिया भन्ने मानसिक रोग लाग्यो भने नभएको आवाज सुनिन्छ, नभएको मान्छे देखिन्छ, नभएको भूत प्रेत देखिन्छ। माइन्ड अझ बेसी चलायमान भयो भने अँध्यारोमा जानुहोस्, नभएका भूतहरू देखिन्छ। अब यहाँबाट सिक्नुहोस्, मन धेरै चल्यो भने नभएको कुरा पनि देखिन्छ। सराक सुरुक आवाज आयो भने ल त्यहाँ भूत मैले देखेकै देखेकै भन्छ। नभएको भूत, नभएको प्रेत जसरी देख्छौँ नि हामीहरू, किनकि मन चलेको कारणले देखेको। त्यहाँ चाहिँ त्यो भूत प्रेत चाहिँ देख्ने ठाउँमा, जसलाई हामीले भूत प्रेत देखेको भन्छौँ नि, त्यहाँ अरू प्राणीले त त्यो भूत प्रेत देख्दैन, हामीले मात्रै देख्ने। त्यहाँ चराले भूत प्रेत देखेको भए जङ्गलमा एउटै चरा हुन्थ्यो। बाँदरले भूत प्रेत देखेको भए एउटै बाँदर जङ्गलमा हुन्थ्यो। अरे यार, बाँदरले नदेख्ने, राइट, चराले नदेख्ने, किराले नदेख्ने, झिङ्गाले नदेख्ने, मृगले नदेख्ने, अनि मान्छेले देख्ने किन त भन्नाले this is the extension of your thought.
Imagine it.
त्यसकारण तपाईँको विचार बेसी चल्यो भने नभएको कुरा देखिन्छ, कम चल्यो भने भएको कुरा समाप्त हुन्छ। सिम्पल कुरा, that simple, that simple. याद राख्नुहोस्, विचार धेरै चल्यो भने नभएको कुरा देखिन थाल्छ, यदि विचार कम चल्यो भने भएको कुरा पनि समाप्त हुन्छ। किनभने ब्रह्माण्ड विचारको विस्तार मात्र हो। This universe is the extension of the thoughts. यही कुरा यहाँ पतञ्जलिले बहुत सुन्दर भाषामा के सम्झाउनु भयो, ज्ञात अज्ञातम भनेको त्यो मुक्त भएपछि समाधि घटिसकेपछि संसार बाँकी रहन्छ कि रहँदैन भन्नाले रहन्छ पनि रहँदैन पनि। त्यो कहिले ज्ञात हुन्छ वस्तुहरू, कहिले अज्ञात हुन्छ भन्नुको मतलब मैले लिङ्क गरे देखिन्छ, लिङ्क गरेन भने छुट्छ, सकियो कुरा। यो त ममा निर्भर हुन्छ संसार। मेरो बाउलाई बनाउनु छ भने मैले विचारले लिङ्क गरेँ भने बाउ छ त्यहाँ, लिङ्क गरेन भने सक्यो। तपाईँले बुवाले दुःख दियो दुःख दियो भन्नै पर्दैन, तपाईँको विचारले डिसलिङ्क गरेको भए त सकिगयो। मेरो समाजले मलाई बहुत दुःख दियो बहुत दुःख दियो भन्नुहुन्छ, समाजले दुःख त किन दिएको? तपाईँले सोचेर लिङ्क गर्नुभयो समाजसँग, आफूलाई हुक गर्नुभयो। Stop thinking, society does not exist. Drug एडिक्टहरूले त्यही त गर्छन्। ड्रग एडिक्टले के गर्छ? ड्रग सुई सुई तानेर डिसलिङ्क गरिदिन्छ। बाउ पनि छैन, आमा पनि छैन, दाइ पनि छैन, समाज पनि छैन। ड्रग एडिक्टसँग गएर सोध्नुहोस् त, ड्रगको नसामा के संसार बाँकी रहन्छ?
The world does not exist. किनकि तपाईँ इन्लाइटन कहिले हुन्छ थाहा हुँदैन, मुक्त कहिले हुन्छ थाहा हुँदैन। तर एकचोटि रक्सी, एकचोटि जाँड, एकचोटि गाँजा, एकचोटि भाङ सुई त तानेर हेर्नुहोस् त, world is gone, right? Because you dislinked with them. यसको मतलब अब गाँजा खाऊ भनेको होइन तपाईँ हो। Experimentally you can try it. Experiment, साइन्टिस्टहरूले experiment गर्छ नि, विषय खाएर पनि सत्य पत्ता लगाउनको लागि विषय पनि खाएर हेर्नुहुन्छ। हामीलाई त आँटै छैन, केही नयाँ काम गर्ने आँटै छैन, एक्सपेरिमेन्ट गर्ने आँट छैन, नालायक त बन्यौँ हामी, राइट? एउटा तरिका त के त भन्नाले गाँजा, भाङ, रक्सी, जाँड यी कुराले पनि संसार भनेको मनको विस्तार हो भनेर ठ्याक्कै सम्झाइदिन्छ। किनभने टन्न टिल्ल लागेर ढलेको बेलामा संसार छ उसको, आमा छ, बाउ छ, दाइ छ, भाइ छ, कोही छ, केही पनि छैन, right? So the world does not exist. के त्यो ड्रग एडिक्टलाई थाहा छ? कि त्यो पागललाई थाहा हुन्छ? कि त्यो मुक्त पुरुषलाई थाहा हुन्छ? अनि सामान्य मान्छे त कन्फ्युजनमा छ कि छैन थाहा नै छैन। ए दाइले दुख्दैछ, भाइले दुख्दैछ, आमाले दुख्दैछ, देशले जिन्दगीभर उनीहरूसँग भिड्दै सकिन्छ नभएका कुरासँग। अब भए जस्तो लाग्छ, अब त्यो भएको किन? विचारको कारण। विचार जति चल्यो बढी हुन थाल्छ उनीहरू। सो कृष्णमूर्तिलाई जब त्यो तस्बिर देखाइयो भाइको, जोसँग उसको जिन्दगीभरको एट्याचमेन्ट थियो, को यो? कृष्णमूर्तिले आफ्नो भाइलाई चिन्यो। अनि नचिन्नुको कारण के हो त भन्नाले अब विचारबाट नै मुक्त भइसकेपछि यो भाइ भनेर भन्ने त विचार हो, होइन त? योसँग मेरो धेरै वर्ष बितेको, हामी सानोमा यहाँ खेल्थ्यौँ, लुकामारी खेल्थ्यौँ, कस्तो प्यार थियो, कस्तो प्रेम थियो, यिनी मरे, यो सबै डायलग त विचार होइन र? यिनीसँग म खेल्थेँ, यो पनि विचार, याद झलझल आइरहेको छ, यो पनि विचार। अब म सारा इतिहासबाट चोट्ट काटिएर अहिले वर्तमानको बोधमा मात्रै छु। मैले विचारसँग लिङ्कै नगर्दा के हुन्छ? के हुन्छ त? शब्द छैन। शब्द नहुन साथ अब ऊ पनि छैन। अब यसको मतलब कृष्णमूर्ति के पागल भयो कि उसले चाहिँ भाइलाई नै चिन्न सकेन? कहिलेकाहीँ चाहिँ दिमागमा चोट लाग्दाखेरि पनि त्यस्तो फिल्ममा देखाउँछ नि, दिमागमा ढ्याङ्ग चोट लाग्यो, आमालाई चिन्न सकेन, बाउलाई चिन्न सकेन, अथवा एल्जाइमर्स डिजिज हुँदाखेरि पनि बाउ चिन्दैन, आमा चिन्दैन, त्यो त ब्रेन ड्यामेज हुँदा पनि हुने त्यही हो। किनकि एल्जाइमर्स डिजिज हुँदा, ब्रेन ड्यामेज हुँदा पनि यो विचारले लिङ्कै गर्दैन उनीहरूसँग। त्यसकारण बाउ आमा दाई भाइ भनेको त के रहेछ त भन्नाले विचार। मेरो ब्रेन ड्यामेज भए पनि, ड्रग एडिक्ट भए पनि, अथवा वर्तमानमा बाँचे पनि तिनीहरू समाप्त हुन्छ। Can imagine? त्यसकारण तपाईँ भन्नुहुन्छ नि मलाई चाहिँ धोका दियो, धोका दियो, धोका दियो। कसले धोका दियो? फलानाले, फलानाले। यो धोका दियो भन्ने कुरा जसको कारण तपाईँ जिन्दगीभर चाहिँ डिप्रेसनको शिकार हुनुभयो, एङ्जाइटीको शिकार हुनुभयो। किनकि मलाई चाहिँ फलानाले धोका दियो भन्ने कुरा यति बार भन्नुभयो तपाईँले, यहाँ छाप यस्तरी बस्यो कि त्यसको यादैले तपाईँ अहिले पनि पीडित हुनुहुन्छ। है मलाई धोका दिएको, औ म माथि जबरजस्ती गरेको, मेरो इज्जत लुटेको, यावत कुराहरू जुन समाउनु भयो नि, खालि त्यसको याद आउँछ। त्यसको याद आएपछि धोका उसले होइन, तपाईँले आफूलाई दिएको हुन्छ। किनकि उसले त्यो धोका दिएर गइसक्यो, तर तपाईँले त्यो याद जुन अहिले बोकिरहनु भएको छ नि, त्यसले तपाईँलाई बाँच्न दिँदैन। You become depressed, you become anxious, एङ्जाइटीको शिकार हुन्छ मान्छे। त्यसैले यो सारा संसारमा जे जति घटना भयो, हुनु थियो, जे भयो, this is the जस्तै थट्स। मलाई मेरो बाउले लात हान्यो, आमाले लात हान्यो, लोग्नेले स्वास्नीले म माथि ज्यादती गर्यो, त्यो त सकिसक्यो नि। अहिले जे बाँकी छ के त्यो? विचार। अब यो विचारलाई माथि तपाईँको कनेक्सन भइदिएन भने उनीहरूले गरेको ज्यादती पनि सक्यो, उनीहरू नै सक्यो, ज्यादती के भयो? उनीहरू जन्माउने काम त तपाईँको विचारले गर्ने। जस्तो ब्रेन ड्यामेज भयो भने त गयो, किनकि अब लिङ्कै गर्दैन कहिले पनि। तर कृष्णमूर्तिको केस चाहिँ त्यो होइन। इन्लाइटेनमेन्टमा यदि मैले यो को हो भनेर पत्ता लगाउनलाई विचार चलायो भने फेरि पत्ता लाग्छ। अब मलाई पत्ता लगाउनु नै छैन भने, विचार गरेन भने ऊ पत्ता लाग्दैन, सक्यो सक्यो। यिनी मेरो स्वास्नी हो कि होइन, यिनी मेरा छोराछोरी हो कि होइन भन्ने यो ममा निर्भर कुरा भयो। मलाई यिनलाई छोरा नै बनाउनु छ, यिनलाई छोरी नै स्वास्नी नै बनाउनु छ भने मैले विचार चलाउनु पर्यो, होइन? यिनीहरूबाट मुक्त हुनु छ भने विचार बन्द गर्नु पर्यो। त्यो जम्मै आफ्नो मुठीमा हुन्छ, ट्रान्सफर्मड भएको। त्यसकारण यिनी को हुन् भन्नुको कारण अहिले उनी सोचिरहेको अवस्थामा छैन, तर सोच्न थाल्यो भने त फेरि पत्ता लाग्छ। त्यही भनेको पतञ्जलीले ज्ञात अज्ञातम, ज्ञात हुनु पनि सक्छ नहुनु पनि सक्छ, यति अप टु you. तर रक्सी टन्न खाएको बेलामा बाउ अगाडि आउँदाखेरि उसलाई ज्ञात हुन्छ? हुन्छ। ड्रग लिएको बेलामा बाउ आएको अगाडि छ, ज्ञात हुन्छ? हुन्छ, चाहेर पनि हुँदैन। तर मुक्त अवस्थामा के हुन्छ, जस्तै मलाई कसैले धोका दिएको छ भने त्यो धोकालाई जीवित राख्ने कि सिद्ध्याइदिने भन्ने कुरा त मेरो विचारको कुरा हो। त्यो धोकालाई जीवित राखेर मलाई धोका दिएको, ममाथि ज्यादती गरेको, मलाई लुटेको, पिटेको, अब के के नाम छ त्यो याद गरिराख्यो भने ती याद गर्ने नै पछि गएर डिप्रेसनको शिकार हो। सो तद उपराग उपेक्षित्वात् चित्तस्य वस्तु ज्ञात अज्ञातम, यो सारा संसारका वस्तुहरू, घटनाहरू ज्ञात हुन पनि सक्छ नहुनु पनि सक्छ, मुक्त भएपछि तपाईँको चोइसमा निर्भर हुन्छ। मलाई साह्रै बोर लाग्यो भने कि what's this, you are still holding up your thought. के बोर लाग्यो भने यो बोर लाग्ने विचारलाई किन समाते? नसमातेको भए त्यो बोर लाग्छ जान्छ, किनकि हिजो लागेको थिएन, आज लाग्यो, भोलि लाग्दैन, के ठुलो कुरा हो। मलाई साह्रै गाह्रो भयो, चुप, हिजो गाह्रो थिएन अहिले गाह्रो भयो, एकछिनमा हुँदैन। मात्र त्यो परिवर्तनलाई हेरे पुग्थ्यो। तपाईँले जबरजस्ती परिवर्तन गर्नु पर्दैन, परिवर्तनलाई हेर्ने मात्रै हो, राइट? साक्षी भन्नु। अतः यो सारा संसार विचारको विस्तार हो। बुद्ध जब 6 वर्षपछि घरमा पुगे, त्यहाँ बाउ अझै बाँकी थिए, छोरा बाँकी थिए, श्रीमती बाँकी थिइन्, इभन आमा, उनलाई हुर्काउने आमा, उनी पनि बाँकी थिए। तर बुद्ध घरमा गएर पनि मेरो आमा 6 वर्ष भयो हामी नभेटेको भन्ने भनेन, राइट? मेरो बाबा भनेनन्। जस्ट उनीहरूलाई देखे, उनीहरूलाई उपदेश दिए, राइट? मानौ उनीहरूसँग सम्बन्ध कहिल्यै नभए जस्तो क्या। छोरालाई भेटे, आफ्नो छोरा हो नि, मानौ यो छोरासँग मेरो सम्बन्ध कहिल्यै छैन जस्तो, अहिलेको मात्रै सम्बन्ध छ न बाबु, पिण्ड पात्र लिनु, भिक्षुक बन्नु, राइट? श्रीमतीलाई भेटे, भेटेर पनि भेटेनन्, भेटे फिजिकल्ली त भेटे, तर लिङ्क गर्दै गरे। त्यसकारण त्यहाँ श्रीमती भेटेर पनि श्रीमती भएनन्, बाउ भेटेर पनि बाउ भएनन्, छोरा भेटेर पनि छोरा भएनन्। संसारमा बाँच्ने तरिका त्यही हो, सबैको माझमा बस्ने। अब जोसँग लिङ्क गर्नुपर्ने हो सोचे भयो, लिङ्क गर्नु परेन भने नसोचे भयो, सबै कुरा। यही हो पतञ्जलीको सन्देश कि बाँच्ने यो हो तरिका के मान्छे मनुवा, अन्यथा फ्राइङ प्यानमा फुटेको माछा जस्तै अहिले मरेको छैन, फुत्रुक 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 भइरहेका हुन्छन्। यो संसार रूपी फ्राइङ प्यान बाँच्ने तरिका यो हो। जय होस्।